होइन, रासोपाले श्रेय पाउँछ त्यसैले गर्नु हुँदैन भन्नुभयो भने त उहाँले आफ्नो राजनीतिलाई धोका दिनुभयो नि त। तपाईँहरू सचिनुहोस् प्लिज भनेर जनताहरू आएका छन् नि त।
नै सुशान्तजी, तपाईँहरू ठुलो दल भएको हिसाबमा अब अरू त काङ्ग्रेस एमाले लगायतका दलहरू त अब साना दल भइसके, तपाईँहरू सबैभन्दा ठुलो दल होइन, त्यो हिसाबमा तपाईँहरूको अहिलेबाट जिम्मेवारी बन्थ्यो होला उहाँलाई विश्वासमा लिने, फकाउने, समन्वय गर्ने।
अझै पनि हजुर हजुर हो, त्यो त हामी गर्छौँ। हजुर
तपाईँहरू जितेर यति ठुलो दल भइसक्दाखेरि पनि ती पुराना दलका नेताहरूलाई भेट्ने अथवा राजनैतिक कुराहरू अब बहस चलाउने त थाल्नु भएको छैन। तपाईँलाई 3 महिनामै एउटा रिजल्ट दिनुपर्ने छ भने त तपाईँले दिनरात गरेर काम गर्नुपर्ने थियो।
हो,
कहाँ हराउनु भएको छ, कहिले कुनै राम्रो स्टार होटलमा गएर चाहिँ त्यो व्यायाम गर्न थाल्नु भएको छ, अभिमुखीकरण फोटो सेल्फीहरूमा देखिरहेको थिएँ होइन। प्रधानमन्त्रीका क्यान्डिडेट कहाँ हराए भनेर जनताले खोजिरहेका छन्, एउटा फोटो सार्वजनिक गरिदिनुहुन्छ तपाईँहरूले। आफ्ना भावी प्रधानमन्त्रीलाई सार्वजनिक कार्यक्रममा जनताले देख्न पाएका छैनन्।
त्यो क्लोज डोर मिटिङ थियो अभिमुखीकरण यसै पनि त्यो होइन, अब जनताको सँग कार्यक्रम थिएन र उहाँ त अझै प्रधानमन्त्री त भइसक्नु भएको छैन नि त, 13 गते हुँदै हुनुहुन्छ, त्यस पछाडि एक्सन देख्नुहुन्छ, डेलिभरीको काम हुन्छ। यो कुराले त, यो अघि गरेको छलफलले त डेलिभरी काम त रोकिन्न नि त। यो 10 नम्बरको दफाले बाँकी हाम्रो 79वटा दफा त रोक्दैन नि। त्यसैले ती काम त हामी पहिलो दिनदेखि सुरु गर्छौँ।